फाइनली साथीहरू, आजबाट हामीले रिलायन्स स्पाइनिङ मिल्स लिमिटेडको आइपिओमा आवेदन दिन पाउने भएका छौँ। आइपिओ खुलिसकेको छ र सँगसँगै तपाईँको मनमा प्रश्नहरू छन् होला, आइपिओ खुले सँगसँगै सेकेन्डरी मार्केटमा यसको प्राइस कतिमा ओपन हुन्छ होला, स्टार्टिङ कारोबार कतिबाट हुन्छ होला, 820मा प्रति किताको पैसा तिरेर हामीले अप्लाई गर्नु, आवेदन दिनु या यो आइपिओ भर्नु कतिको रिस्की छ, प्रोफिट होला कि नहोला, लङ टाइम ग्रोथ के कस्तो हुन्छ जस्तो क्वेसनहरू तपाईँसँग छन् भने आजको भिडियोमा त्यो सबै क्वेसनहरूलाई चाहिँ क्लियर गर्नेछौँ है त। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने इम्पोर्टेन्ट अपडेटहरू मिस नहोस् त्यसको लागि च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आज पौष 7 गतेबाट चाहिँ रिलायन्स स्पाइनिङ मिल्सको आइपिओ ओपन भएको छ। तपाईँले आवेदन दिन चाहेको खण्डमा मेरो सेयरको थ्रुबाट वा तपाईँले वित्तीय संस्थाहरू या ब्याङ्क्सहरूबाट यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ है। पहिलो क्वेसन, ओपनिङ प्राइस कति होला त? यो आइपिओ चाहिँ बुक बिल्डिङ मेथडबाट आएको हो। इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले चाहिँ कट अफ प्राइस 920 रुपियाँमा बाई गरेका छन्। हेर्नुहोस्, अब हामीहरूको लागि होइन, जनरल पब्लिकको लागि चाहिँ यो 10% डिस्काउन्टमा आएको छ है। यसमा ओपनिङ हुँदाखेरि चाहिँ हामीले केही लिस्टिङ गेन चाहिँ पाउन सक्ने सम्भावना रहेको छ, ग्यारेन्टेड हुँदैन। यसको ओपनिङ प्राइस भने 242 रुपियाँ 5 पैसादेखि लिएर 726 रुपियाँ 15 पैसाको बिचमा चाहिँ यसको ओपनिङ कारोबार हुन्छ है। पहिलो कारोबार 726 रुपियाँसम्ममा यसको पहिलो कारोबार हुन्छ। त यसको मतलब यो होइन कि 726 रुपियाँ नै यसको प्राइस रहन्छ, किनकि यसको नेटवर्थ पर सेयर नै कम भएको हुनाले चाहिँ यसको ओपनिङ 700 सम्ममा हुन लागेको हो। तर त्यसपछि सर्किट हान्दै जाँदा होइन, स्टार्टिङमा तपाईँले केही गेनहरू चाहिँ पाउनुहुन्छ, 1000-1200 को बिचसम्ममा चाहिँ पुग्न सक्ने सम्भावना देखिन्छ है। कम्पनी यसरी राम्रै रहेको छ, फ्युचरमा लङ टर्मको लागि होल्ड गरियो भने पनि यसमा खासै घाटा होला जस्तो चाहिँ लाग्दैन। यो क्याटेगोरीको अन्य कम्पनीहरूलाई हेर्नुभयो म्यानुफ्याक्चरतिरको भने राम्रै प्राइस रहेको चाहिँ हामीले देख्न सक्छौँ, 1000 प्लस नै छ प्रति किता। तब अर्को प्रश्न, यसमा प्रोफिट होला कि लस होला? 820मा सेयर पाउनु भनेको कट अफ प्राइसभन्दा 10% डिस्काउन्ट प्राइस पनि हो, हेर्नुहोस् है। अनि अर्को कुरा, सेयर जारी गरिसकेपछि पनि यो कम्पनीको 90% सेयर भने प्रमोटरहरूसँगै छ है। यो पब्लिकमा बेच्ने भनेको मात्र 10% सेयर हो, त्यो पनि वैदेशिक रोजगारमा भएको नेपालीहरूको लागि र इम्प्लोइजहरूको लागि दिइने आइपिओहरू होइन, जुन चाहिँ जस्तै म्युचुअल फन्डहरूसँग पनि केही पर्सेन्ट आइपिओहरू रहन्छ, त्यो चाहिँ लक इन पिरियडसम्म चाहिँ त्यसलाई कारोबार गर्न मिल्दैन। त स्टार्टिङमा मार्केटमा सप्लाई अलिक कम भएको हुनाले र यसको चाहिँ जनरल पब्लिकमा आइपिओहरू अर्थात् सेयरहरू चाहिँ कम भएको हुनाले यसको चाहिँ डिमान्ड अलिक बढी नै आउने जस्तो देखिन्छ। त्यो चाहिँ अब आइपिओ अप्लाई गर्दाखेरि चाहिँ कति ओभर सब्सक्राइब हुन्छ, कति चाहिँ आवेदनहरू आउँछ र कति इन्ट्रेस्ट राख्छ पब्लिकले, त्यो कुरामा पनि डिपेन्ड पर्ने कुरा हो। र सर्ट टाइम प्रोफिटको लागि तपाईँ हेरिराख्नु भएको छ भने, लिस्टिङ गेन लिन चाहनुहुन्छ भने कम्पनीमा धेरै नभए पनि प्रति किता 150देखि 200 सम्ममा चाहिँ पाउन सकेला भन्ने आश गर्न सकिन्छ। र लङ टाइमको लागि हो भने पनि यसमा त्यति खासै घाटा होला जस्तो चाहिँ लाग्दैन होइन, किनकि यो कम्पनी सँगसँगैका अन्य कम्पनीहरूको आइपिओ हेर्नुभयो भने, सेयर हेर्नुभयो भने सेकेन्डरी मार्केटमा जसको चाहिँ त्यस्तो ब्याकग्राउन्ड होइन, त्यसको फन्डामेन्टल्सहरू त्यति राम्रो नभएर पनि कम्पनी राम्रो राम्रो प्राइसमा ट्रेड गरिरहेछ भने यो कम्पनी त अलि राम्रै देखिन्छ है। अब यसमा रिस्क कतिको छ त भन्ने क्वेसन पनि तपाईँको होला। केयर रेटिङले चाहिँ कम्पनीलाई केयर एनपी A- rating दिएको छ, जसको अर्थ चाहिँ लो रिस्क भएको चाहिँ जनाउँछ। र आइपिओमा इन्भेस्टमेन्ट गर्दाखेरि अब रिस्क त हेर्नुहोस्, यो मार्केट नै रिस्की मार्केट हो होइन, यसमा सक्सेस ग्यारेन्टी हुँदैन, मार्केट भने रिस्की नै हुन्छ। तर तपाईँले आइपिओ अप्लाई गर्नुभन्दा पहिला होइन एकचोटि आफ्नो एनालाइसिस गर्नुहोला, सोच्नुहोला, विचार गर्नुहोला। यसमा चाहिँ चान्स छ होइन, तर ग्यारेन्टी चाहिँ हुँदैन है। मार्केट बुझेर आफ्नो स्ट्राटेजी अनुसार चाहिँ तपाईँले इन्भेस्ट गर्नुहोला। र एउटा इम्पोर्टेन्ट कुरा, यदि तपाईँले अरू कसैबाट पैसा उधार लिएर सापट्टि लिएर आइपिओ भर्दै हुनुहुन्छ भने चाहिँ नभर्दा पनि होला, किनकि ग्यारेन्टी हुँदैन कि तपाईँको पैसा बढेर नै जान्छ। त अमाउन्ट पनि यसमा अलि ठुलै चाहिने भएको हुनाले 820 रुपियाँ प्रति किताको छ भने 50 किता तपाईँले कम्तीमा पनि भर्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँसँग 41,040 रुपियाँ चाहिँ एकाउन्टमा हुनुपर्यो होइन। त्यतिको पैसा यदि तपाईँसँग सेभिङ छैन भने अरूबाट लिएर आइपिओ अप्लाई गर्नु चाहिँ त्यति खासै बुद्धिमानी हो जस्तो चाहिँ मलाई लाग्दैन। बाँकी तपाईँले आफ्नो डिसिजन्स आफै लिनुहोला, यो कुनै रिकमेन्डेसन होइन। आफ्नो चाहिँ एकचोटि एनालाइसिस गरेर, सोचेर विचार गरेर चाहिँ यसमा तपाईँले हात हाल्न सक्नुहुनेछ। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यस्तै खाले अपडेट भिडियोहरू फ्युचरमा पाउनुको लागि हामीले सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला। See you on the next video. Thank you.